ल त विशेष सूचना चाहिँ के छ भनेदेखि आज डरलाग्दो सूचना छ हो। के सूचना भनेदेखि धेरै दिन अगाडि मैले यहाँनिर टाउवाको हाम्रो यो सञ्चरे डाँडाको भिडियो बनाएर हालेको थिएँ। यहाँनिर मैला नगरिदिनु र यहाँनिर आएर के अरे मदमदिरा सेवन नगरिदिनु भनेर चाहिँ पहिला भिडियो बनाएको थिएँ। तर आज फेरि भिडियो बनाउँदैछु है। तर आज चाहिँ यहाँ सर्व कमिटी, गाउँको समाजको सदस्यगणहरू पनि आएर यहाँनिर स्वयं तपाईँहरूलाई भिडियो मार्फत गर्ने भन्ने जनाउने पनि छ, प्लस काण्ड कहाँ पुगेको छ त्यो पनि तपाईँहरूलाई सुनाउने छु। ल, भिडियोमा बसिरहनुहोस् है। सम्पूर्ण हाम्रो समाजको प्रेसिडेन्ट, सेक्रेटरी लगायत है, हाम्रो यहाँ समिति पनि हुनुहुन्छ है, र उहाँहरूको के भनाइ रहेछ, कसो भनाइ रहेछ र उहाँहरूको भनाइ। प्रेसिडेन्ट, एक दुई शब्द राखिदिनुहोस्, के छ भनाइ चाहिँ?
अब कुरा चाहिँ त्यही हो। अब आज हामीले चाहिँ विगतमा पनि यो हाम्रो समिति हृदय सुब्बाले पनि माथि थानामा पनि यो एफआइआर गरिसकेको कुरा हो। अब यहाँनिर धेरै पहिलादेखिको नै यसरी राति अब 10-11 बजीसम्म पनि आएर खाँदै यसरी अब त्यहाँ बस्ने, अब हाम्रो हिँड्ने अब नानी चेलीबेटीहरूलाई पनि अब अलिकति असुविधा नै भइरहेको। त्यसले गर्दाखेरि अब त्यो बिचमा पनि आएर दुई तिनपल्ट त रेड आएर अलिकति कम्ती चाहिँ भएको थियो। फेरि अहिले फिलहाल 3-4 दिन अगाडिदेखिको हाम्रो स्कुले नानीहरूलाई 4-5 बजीको बिचमा चाहिँ अलिकति यहाँनिर त्यसरी नै आएर 9-10 जनाको एउटा ग्रुपै छ अरे। अब नानीहरूले अब अहिले धेरै कम्प्लेन गरेर चाहिँ उहाँको अभिभावकहरू नै अहिले यहाँसम्म स्कुलबाट ल्याउनु चाहिँ यहाँ टाउवासम्म आउनु पर्दैछ। अब त्यो अलिकति उयो हुँदाखेरि चाहिँ आज हामी समाज मार्फत र अब समितिलाई पनि लगेर हामी थानामा गएर चाहिँ आज एउटा एफआइआर चाहिँ गरिरहेको छौँ हामीले है। अब त्यो चाहिँ आज उहाँहरू पनि यहाँ झर्नेवाला थियो, केही पनि भन्ने उयसमा चाहिँ हामीले।
हजुर, हुन्छ। हुन्छ, तपाईँको बात राख्दै है दुई तिन शब्द अब हाम्रो पञ्चायत समितिले पनि केही शब्द भनिदिनुहोस्, के भयो आज थानामा, कसो भयो?
नमस्कार है, म हृदय सुब्बा, पञ्चायत समिति 30 र हजुरहरू समक्ष चाहिँ के एउटा तपाईँहरूसँग राख्न चाहन्छु भन्दाखेरि विगतको दिनमा पनि यो हाम्रो आर्यको टौवा भन्ने जग्गा छ र टौवा भन्ने जग्गामा चाहिँ एउटा भ्यू पोइन्ट पनि छ र यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि मान्छे आउँछ र भ्यू पोइन्टलाई हेर्नु पनि आउँछ, त्यो ओके, हामी सबैजनाले मान्छौँ है। तर यहाँ चाहिँ समाजको कतिवटा कुतत्त्वहरू आएर चाहिँ यहाँ बियर लिएर, गाँजा लिएर, ड्रग्स लिएर सेवन गर्ने एउटा अड्डा बनाइरहेको छ। यो हेर्दाखेरि चाहिँ अस्ति 3-4 हप्ता अगाडि चाहिँ मैले एउटा मेरो उसबाट सदर थानामा मैले एउटा रिपोर्ट दर्ता गरेको थिएँ। त्यो अनुसार उहाँहरूले दुई तिनपल्ट यहाँ रेडहरू पनि गर्नुभयो र अलिकति शान्ति भइरहेको, शान्तिको माहौल हामीले महसुस गरिरहेको थियौँ। तर फेरि हिजो अस्तिको दिनदेखिको यहाँ दुई तिनजना नानीहरू, दुई तिनजना केटाहरू मास्क लगाएर, कुर्ता पाइजामा कुर्ताहरू लगाएर चाहिँ नानीहरू, जुन स्कुले नानीहरू जुन टाइममा आउने 4 बजीदेखिको लिएर 6-7 बजीसम्म चाहिँ यहाँ बसेर चाहिँ नानीहरूलाई जिस्काउने, खेद्ने गर्नेले चाहिँ आर्यवासी एकदमै त्रासित छ। र सम्पूर्ण हाम्रो कमानवासीमा मान्छे चाहिँ के भन्छ, 4 बजी छुट्टी हुन्छ। 4 बजी छुट्टी भएर चाहिँ नानीहरूलाई ल्याउनु आउनु पऱ्यो नि त, घरको खाना पकाओस् कि ल्याउनु आओस्। त्यो हिसाबले चाहिँ हामी समाजमा बसेर चाहिँ आज हामीले समाजको सम्पूर्ण टोली लगेर चाहिँ एउटा सदर थानामा एउटा हामीले दर्ता उजुरी गरेका छौँ र उहाँहरूले आश्वासन दिनुभएको छ र हामी आएर तपाईँहरूको त्यो जग्गामा के रहेछ त, को बस्दो रहेछ त भन्ने कुरा उहाँहरूले छलफल गर्छु भन्ने कुरा गर्नुभएको छ। त्यो हिसाबले हामीलाई आश्वासन छ कि उहाँहरूले हामीलाई त्यो कतिवटा कुरामा हामीलाई मद्दत गर्नुहुन्छ। हामी पनि कोअपरेट छौँ, सदर थानासँग, पुलिससँग पनि कोअपरेट छौँ। यति हो, आउनुहोस्, यहाँ घुम्नु आउनुहोस्, घुम्नुहोस्, जानुहोस्। तर यहाँ बसेर तास खेल्ने, जुवा खेल्ने, यहाँ रक्सी खाने, गाँजा खाने, ड्रग्स खाने, ड्रग्स बेच्ने यहाँ कुनै पनि हामीले पनि देख्यौँ भने समाजकोबाट पनि ठुलोभन्दा ठुलो दण्डित हुनेछ। त्यति बेला कसैले पनि कसको छोरा आयो, हामीलाई माफ गरिदेऊ भनेर कोही पनि गार्जेनहरू नआइदिनु होला, यति भन्न चाहन्छु।
ल, यसै क्रममा हाम्रो दाजु नामगेलले पनि एक दुई शब्द राखिदिनुहोस् न।
नमस्ते। म के भन्न चाहन्छु भने चाहिँ यो हाम्रो आर्य धेरै एउटा टाउनदेखिको नजिक जग्गा, अब सबले आर्य भनेपछि कहाँ यो नजिकै एकदम हाम्रो कति 3 किलोमिटर कति होला, जता बजार पुग्नु 15 किलोमिटर लाग्छ। जब यो रोड हाम्रो आर्य बन्यो, यो भक्ति बस्तीबाट जुन रोड बन्यो, एकदम अहिले सुविस्ता छ मान्छेलाई। तर रोड बन्यो त हामी गाउँवासी त सबै खुसी छौँ, तर हाम्रो यो माथि जग्गा चाहिँ एउटा स्पोट जस्तै छ, एकदमै राम्रो छ। यहाँबाट वरिपरि राम्रो देख्छ एउटा भ्यू होइन, सबैजना हेर्नु आउँछ, कतिजना आमा बाबाहरू आउँछ, एउटा कसैको होइन दिदी बहिनीहरू आउँछ हेर्नु आउँछ, त्यो खुसी लाग्छ हामीलाई।
हजुर,
तर यहाँनिर के भइरहेको छ भन्ने कुरा, युवा केटी युवा केटाहरू आएर यहाँनिर चाहिँ डेटिङ प्लेस जस्तो भइसकेको छ।
हामी टाउवामा। हुन्छ हुन्छ हुन्छ।
अन्त त्यो कुरामा के छ, हाम्रो फ्यामिलीहरू पनि अब हाम्रो नानी बुढी हाम्रो बाबाहरू कोही बुजुर्ग मान्छेहरू हिँड्छ, अलिकति भए पनि अप्ठ्यारो नमानी तिनीहरूले अटेरी गरेर यहाँनिर बसिरहेको हुन्छ। अब त्यस्तो नटेर्ने त्यस्तो सिस्टम भइरहेको छ। यहाँ आएर मात्तिने, बियरहरू ल्याएर खाने, ड्रग्सहरू खाने, गाँजाहरू खाएर बस्ने त्यस्तो जग्गा जस्तो भइरहेको छ स्पोर्टमा। अन्त हामीले अस्ति पनि हामी गयौँ, मै थिएँ स्वयं, हाम्रो समिति थियौँ, हामीले फर्स्ट कम्प्लेन गऱ्यौँ। त्यति बेला राम्रो एक्सन गऱ्यो, एक दुईपल्ट आए पनि उहाँहरू हेऱ्यो, हाम्रो कुरालाई उहाँहरूले एउटा माने पनि, उहाँहरू आउनु पनि भयो। तर अहिले फिलहाल फेरि त्यस्तै हुँदैछ केस, को भैया आयो अरे, को मास्क लगाएर आयो, हामी त भेटेको छैनौँ, तर भेट्यो भने त हाम्रोबाट ठिक हुँदैन यो कुरा त। अहिलेसम्म
तपाईँको भनेको मतलब चाहिँ यहाँनिर चाहिँ पहिला पनि पुलिस झरेर चाहिँ यहाँनिर उयस गरेको थियो।
गऱ्यो, हामीले यहाँनिर पुलिसहरू आएर एकदमै हेर्दै पनि उहाँहरूले गाइडलाइन्स पनि गरिदियो। तर अहिले फिलहाल फेरि त्यस्तो आउँदैछ अरे, को आयो अरे अस्ति भन्ने सुन्यो, तर हामीले त भेटेको छुइनँ। तर हाम्रो नानीहरूले हामीलाई बारम्बार कम्प्लेन गर्छ, घरको पेरेन्ट्सहरूले पनि बारम्बार कम्प्लेन गर्छ। यो कारणले चाहिँ हामी समाज एउटा बसेर चाहिँ हामीले यो निर्णय गरेको छौँ, अबदेखिको उपरान्त हामीले कोही नानी केटाकेटीहरू यहाँनिर आएर इन्जोय गरेर यस्तो गरेर देख्यो भने चाहिँ हाम्रो गाउँ किशोर सङ्घ समाज तर्फबाट चाहिँ एकदमै एक्सन लिनेछौँ। कि उहाँहरूले अब के धुलाई भेट्ने धुलाई भेट्छ के हुन्छ, त्यति बेला चाहिँ कसै गार्जेनहरू आएर हामीमाथि चाहिँ उयो चाहिँ नगर्ने, कम्प्लेन नगर्ने, कसैले के गर्यो भनेर नभन्ने। हामी चाहिँ त्यही हो। अब चाहिँ हामीले पुलिसलाई पनि हामीले दोबारा भयो एकपल्ट, यो अहिले आज पनि हामी पुलिसलाई हामीलाई यो कुरा चढाइकन आएको, अन्त उहाँहरूले पनि एउटा सानो पर्मिसन दिएको छ।
कर्ममा अब है हाम्रो लाक्पा शेर्पा पनि हुनुहुन्छ चिलन्टरदेखि है, तपाईँले पनि दुई तिन शब्द राखिदिनुहोस् न यो बारेमा।
हजुर नमस्ते, म लाक्पा शेर्पा बोल्दैछु है। र अब यो चाहिँ के कुरा भयो भन्दा चाहिँ अब यहाँ आएर बस्ने खानेको कुरा भयो है। धेरैले यहाँ आएर खान्छ पनि, तर अब सबैजना त नराम्रो त हुँदैन। अब र पनि यो हाम्रो आर्य टी स्टेट जुन चाहिँ जग्गा छ, यो जग्गाबाट तपाईँहरूले एउटा भ्यू पोइन्टको मजा लिनु सक्नुहुन्छ, वकमा आउनु सक्नुहुन्छ, नानी केटाकेटीहरू खेलाउनु ल्याउनु आउनु सक्नुहुन्छ। यो जग्गालाई चाहिँ अब तपाईँहरूले एउटा राम्रो टुरिज्म टाइपले हेरिदिनुहोस्, न कि त्यो यहाँनिर बसेर एउटा हाम्रो टौवा छ भन्दा यो टौवा भनेको हाम्रो तपाईँको मेरै बाउआमाले पत्ती तौलेर गर्ने जग्गा हो। यो जग्गालाई फोहोर गरिदिन्छ, मैला गरिदिन्छ। हाम्रो आर्य टी स्टेट टी गार्डनलाई यस्तो गर्दा हामीलाई पनि धेरै मनमा लाग्छ। तपाईँको पनि त घर होला, परिवार होला, तपाईँहरू आएर घुम्नुहोस्, यता हेर्नुहोस्, एकपल्ट मजाले इन्जोय गर्नुहोस्। तर त्यो होइन कि यहाँनिर आएर नानीहरूलाई धम्काएर तपाईँको यहाँ बसेर गाँजा खाएर, यहाँ बसेर रम रक्सी खाएर, त्यो होइन। त्यो तपाईँहरूले कदापि नगरिदिनुहोस्, किनभने अब त्यस्तो गर्नाले गर्दा फेरि हामी पनि यही बाटो हिँड्छ, तपाईँहरू पनि आउनुहुन्छ। तर हामीले भन्नु खोजेको चाहिँ के हो भने तपाईँहरू एकदम सठिक ढङ्गमा बसिदिनुहोस्। कुनै दिन हामीले पनि त्यस्तो भेट्यो भने तपाईँहरूलाई धेरै नै अप्ठ्यारो हुन जान सक्छ।
कर्ममा हाम्रो साथी हेमनले पनि एक दुई शब्द राखिदिनुहोस् न, के भन्नु छ तपाईँको?
नमस्कार है, मेरो नाम हेमन्त राई, म किशोर सङ्घ समाजको सहायक सचिव तर्फबाट के भन्न चाहन्छु भने यहाँ सबैले भनिहाल्नुभयो, हाम्रो प्रेसिडेन्टले, हाम्रो समितिले, एक्जिक्युटिभ हाम्रो नामग्याल दाइले सबै कुरोहरू तपाईँहरूलाई भन्नुभयो। आजको दिन हामी 28 तारिकको दिन यसरी समाजहरू दुःख लाग्दो, हामी समाज यसरी एफआइआर गर्नु गयौँ क्या यो जग्गाको लागि। यो याद भएको यो जग्गा चाहिँ हाम्रो मुटु नै हो, आर्यको मुटु हो होइन। एकदमै भ्यू पोइन्ट राम्रो छ, हामीलाई खुसी लाग्छ। तपाईँहरू बाहिरबाट आएर यसको मजा उठाइदिनुहोस्, हेरिदिनुहोस्, एकदम यसको सिनसिनेरी राम्रो छ। तर यहाँनिर अर्को कुरो के छ भने यहाँ आएर अड्डाबाजी गरेर गुन्डा गर्ने, यहाँ लडाइँ खेल्ने जग्गा है, मातेर हिँड्दाखेरि चाहिँ अलिकति दुःख भएको कुरा। यहाँ हाम्रो विशेष के छ भने हाम्रो चेलीबेटीहरू गाउँ समाजबाट यहीँ बजार नजिक भएको कारणले गर्दा हिँडेरै उनीहरूले कतिवटा दोकानपाटहरूतिर कामहरू गर्दा एक्लै राति दुख्रो फर्किनु उहाँहरू आँट गर्नु सकेको छैन, किनभने यहाँनिर मातेर बसिरहेको हुन्छ है। कोही प्रकार आफ्नै हुन्छ, उनीहरू मातेकोपनमा उहाँहरूले आफ्नो त्यो होस नभएको दुष्कर्महरू गर्नु सक्ने एउटा हुन्छ। किनभने विगत दिनै आजभन्दा 2 दिन अगाडि नै हाम्रो यो 4, 4:30कै कुरामा हाम्रो स्टुडेन्ट नानीहरूलाई नक्कापोस लगाएर खेदेछ। र त्यो के अरे खेद्दाखेरि स्टुडेन्ट नानी छोरीलाई खेद्दाखेरि एकदमै दुःख लाग्दो कुरो। र अब यसमा चाहिँ यहाँनिर अस्ति सुन्यौँ, अस्ति यहाँ ग्रुपिङ फाइट भयो अरे, केटाहरू कहाँबाट आएर अन्डर एजको जस्तै यो आउँछ अहिले जस्तै 18, 19, 20 वर्षको सानसानो 17, 18 वर्षदेखि सानसानो केटाकेटीहरू आएर चाहिँ एकदमै यहाँनिर लडाइँ झगडा हुने अड्डा बनाएछ। र आज हामी प्रशासनलाई जनाएको छौँ। र विगत हामीले समिति तर्फबाट नै 27 तारिक 7 महिनामा पनि उहाँले आफ्नै लेटर प्याडमा उहाँले कम्प्लेन गर्नुभएको। फेरि आज फेरि 28 तारिक, ठिक 1 महिना 28 तारिक हामीले यसरी 8 महिनामा फेरि यसरी कम्प्लेन गर्दाखेरि सरदर थानाबाट नै हामीले एकदमै आश्वासन दिनुभएको छ। उहाँहरू आएर यहाँ भिजिटिङ गरिदिनु भएको छ। र यसमा चाहिँ एउटा भनाइ छ, चोट पर्ने भ्यागुतो, ए, के अरे, धान खाने मुसो चोट पर्ने भ्यागुतो जस्तो हुन्छ। किनभने यहाँ तपाईँहरू कोही आउनुहुन्छ होला, तर अब यहाँनिर पेट्रोलिङ हुन्छ माथिबाट थानाबाट है, हप्तामा दुईपल्ट तिनपल्ट गरिदिन्छु भन्छ, सरप्राइज भिजिटिङ गर्छ। त्यति बेला तपाईँहरू सठिकसँग छैन भने यो घुम्नु आउनेहरू छैन, उहाँलाई पनि पक्रेर लाने हामीले एकदमै जोसुकै होस्, इभन हाम्रै एरियाको पनि किन नहोस्, यहाँनिर आउने कुरा छैन, हाम्रो गाउँ तल छ, यहाँ आउने कुरै छैन। यहाँ आएर टाइममा गयो तलै बस्ने, हाम्रो गाउँमै बस्ने। र लगिदियो के गर्यो भने फेरि समाज दायित्व यसमा उयो हुन्छ, तपाईँले गर्नुहोस्, तर अब मारी चाहिँ नहाल्नुहोस् भनेको छ है, त्यतिसम्म चाहिँ भन्नुभएको छ। अरू चाहिँ त्यो अब त्यो तपाईँहरूले बुझ्नुहोस्। धन्यवाद।